आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ। आज हामीसँग एकजना युवा व्यवसायी हुनुहुन्छ, आदर्श पन्त। पन्तजी, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
रूपन्देहीमा आफ्नो काम पनि गरिराख्नु भएको छ, व्यवसाय पनि चलाइराख्नु भएको छ।
हजुर हजुर।
जस्तो अहिले दुर्गा प्रसाईको अभियानमा पनि लागिराख्नु भएको छ, थोरै बताइदिनुहोस् न, कसरी लाग्नुभयो?
ओ, म चाहिँ कोरोना कालदेखि सबैजनाको व्यापार व्यवसाय बिग्रिसकेपछि ब्याङ्कले समस्या दिन लाग्यो सबै विभिन्न व्यक्तिलाई। मलाई पनि समस्या आइपऱ्यो, मैले पनि ऋण तिर्न सकिएन आफ्नो ब्याङ्कको। मेरो पनि ब्ल्याकलिस्ट गरेको छ, म पनि ब्ल्याकलिस्टै छु अहिलेसम्म पनि। त्यही कारणले नै म लागेको के अरे दुर्गा प्रसाई अभियानमा।
एकजना युवा व्यवसायीलाई नेपालमा बसेर चाहिँ आफ्नो व्यवसायलाई राम्रो गर्छु भन्न पनि गाह्रो रहेछ, होइन?
हो छ व्यवसाय गर्ने, व्यवसाय हामी जतिको युवाले व्यवसाय गर्ने भन्ने वातावरणै छैन हाम्रो देशमा चाहिँ। खास गरी भन्ने हो भने लापरवाही भनौँ कि यो ब्याङ्कको कमजोर भनौँ कि हाम्रै व्यवसायमा कमजोरी हो कि हामी नै कमजोरी हौँ कि, यसमा छ समस्याहरू छन् यसमा।
तपाईँले देख्नु भएको कुरा चाहिँ के हो? यो के को समस्या छ? जस्तो ब्याङ्कले एकलौटी रूपमा जो व्यवसायीहरूलाई पनि एक किसिमको चाहिँ अहिले चाहिँ ब्ल्याकलिस्टमा राखिदिने, होइन, केही किस्ताहरू तिर्न नसक्दाखेरि उसलाई चाहिँ एक किसिमको मानसिक टर्चरहरू दिने, त्यो खालको कुराहरू चाहिँ एकदमै बाहिर आइराखेको छ। विशेष गरेर यो नागरिक बचाउ महाअभियानले चाहिँ जोडतोडका साथ चाहिँ यो खालको कुराहरू चाहिँ बाहिर ल्याइराख्नु भएको हामीले पाइराखेका छौँ अहिले, जहाँ तपाईँ पनि हुनुहुन्छ, होइन?
हो
अलिकति तपाईँ एकजना व्यवसायी पनि हुनुहुन्छ, एकजना व्यवसायी बाध्य भएर यो दुर्गा प्रसाईले लिनुभएको जुन महाअभियान, नागरिक बचाउ महाअभियानमा चाहिँ लाग्नै पर्ने स्थिति आइराखेको छ।
हजुर
के सबैले यही गर्नुपर्ने हो त त्यसो भए अब व्यवसायीहरूले?
हजुर। यस्तो छ हेर्नुहोस्, अब यो जुन अहिले विकराल अवस्था छ हेर्नुहोस् सबै व्यापारीहरूको, यो अवस्थालाई दुर्गा प्रसाई नभएको भए, अगर दुर्गा प्रसाई नभएको भए यहाँ मान्छे कति मरेर कति देश छोडेर हामी मेरै एजका कति मान्छेहरू देश छोडेर भाग्ने अवस्था छन्, भागेको पनि छन्, इन्डिया गएर बसेछन्, कोही बाहिर भागेछन्, भागेर बसेका छन्। यो अवस्थालाई मिलाउनु पर्यो, सरकारले मिलाउनु पर्यो भन्ने।
सरकारले कस्तो खालको कुराहरूमा मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
जुन समस्यामा परेका व्यापारीहरूलाई चाहिँ एउटा समय दिएर यसलाई मिलाइदिनुपर्छ भन्ने मेरो माग। त्यसलाई रिस्ट्रक्चरिङ गरेर मिलाएर हाम्रो ब्याङ्कहरूले त्यसरी मिलाइदिए भए राम्रो हुन्छ भन्ने।
है, यो युवाहरू विशेष गरेर अहिले प्रत्येक दिन चाहिँ विदेशी रहेको अवस्था छ। यहाँलाई के लाग्छ, अब के देशमा बस्न नसक्ने नै अवस्था हो?
त्यही भएर नै सबैजना मेरै घरको फ्यामिलीबाट मेरो दिदी पनि बाहिर हुनुहुन्छ। हेर्नुहोस्, अब मैले उद्योग चलाएर बस्छु, म उद्योग चलाएर उद्योगी भएर पनि अब मेरो फ्यामिलीबाट बाहिर हुनुहुन्छ एकजना दिदी, नगर्न सकेर त होला नि।
अब के गर्नुपर्छ त सरकारले? त्यसो हो भने खालि यो ब्याङ्क म्यानेजमेन्ट मात्रै मिलाइदिए हुन्छ कि अथवा अरू कुराहरू पनि आवश्यक छ अलिकति युवालाई?
सबै कुरा ठाउँमा सबै सम्पूर्ण निकायलाई हेरेर मिलाएर सबैलाई मिलाएर जाँदा राम्रो होला। सुरुदेखि नै हाम्रो जुन यो कोरोना कालदेखि कारोबार सबैजनाको बिग्रियो, ब्याङ्कलाई त जहाँबाट भए पनि पैसा हाल्नुपर्ने अवस्था सिर्जना भयो, जहाँबाट पनि पैसा हाल्नु पर्यो, जसरी पनि पैसा हाल्नु पर्यो ब्याङ्कले भन्यो। अनि मान्छेहरूले ब्याङ्कबाट व्यक्तिबाट पैसा खोजेर हाले, मैले पनि हालेँ, मैले पनि व्यक्तिसँग पैसा खोजेर मैले पनि हालेँ, आफ्नो ब्याङ्क त मिलाएँ। मिलाएर कति दिनसम्म मिलाउने हेर्नुहोस्। उता मिटर ब्याजीले पनि समस्या पारे, अब मिटर ब्याजीको पनि समस्या त्यस्तै छ हेर्नुहोस्। रूपन्देही जिल्लामा बिगबिगी छ मिटर ब्याजीको। सापट्टि लिएको पैसामा पनि 5% 10% ब्याजमा लगाएर व्यक्तिले धेरै कतिजनाको उठीबासै लगाएको छन्। हेर्नुहोस्, एकजना व्यापारी, रूपन्देहीकै व्यापारी, ऊ मान्छे मिटर ब्याजी पनि हो, 142वटा मुद्दा उसले रूपन्देही जिल्ला अदालतमा मात्र उसको, अरू बाहिर जिल्लामा कति मुद्दा छन् त्यो त मैले निकालिनँ, मलाई थाहा भएन। 142वटा मुद्दा हेर्नुहोस्, 142वटा मुद्दामा हामी अस्ति सिडिओ कार्यालयमा पनि लिएर गएर हामीले यो सबै कुराहरू बुझायौँ। जज साहबलाई दिनुभएको छ त्यो पत्र चाहिँ, उहाँले हेरेर त्यो अचम्मै हुनुभयो। यसलाई चाहिँ हेर्ने हाम्रो न्यायालयबाट पनि अब व्यक्तिहरू समस्या परिसकेपछि पैसा लिन्छन्, पैसा लिइसकेपछि उनीहरूले आफ्नो मिलाउनलाई जे पनि गर्न तयार हुन्छन्।
तयार भएको बेलामा मिटर ब्याजीहरूले त्यो मौका छोपेर नाफा लिने उद्देश्यले अरूलाई बिगारेको छन्। कतिजना घरविहीन भएको छन्, कतिजना भाग्नु परेको छ रूपन्देही जिल्लाबाट। यस्तो छ अवस्था।
भनेपछि अब सरकारले यस्ता मान्छेहरूलाई के गर्नुपर्छ, कस्तो खालको कदम चलाउनुपर्छ जस्तो लाग्छ?
यहाँ त अब के छ भन्दाखेरि प्रहरी नै पनि अलिकति संलग्नता रहेको भन्ने कुराहरू सुनाउँछन् मेरा साथीभाइहरूले पनि। यस्तो यस्तो भयो, हजुर गएर बोलिदिनु भयो, अनि त्यसपछि हजुर बोलिदिनु भयो, त्यतिखेरसम्म ठिकै भयो। त्यसपछि हजुर जाने बित्तिकै के अरे काम गरेनन् पुलिसले डकुमेन्ट चाहियो, के अरे सबै कुराहरू चाहियो। त्यो प्रमाण लिएर जाँदा पनि प्रहरीले केही हामीलाई सपोर्ट नगरेको भन्ने पनि छ।
नागरिक बचाउ महाअभियानमा लागिसक्नु भएको छ होइन, अब के गर्नुहुन्छ तपाईँले यो सङ्गठनमा लागिसकेपछि अथवा चाहिँ
हजुर, हामी चाहिँ यो भुइँ मान्छेको हामी सर्वहारा वर्गको सबैजनाको समस्यालाई समाधान गर्दै लैजान्छौँ। फर्स्टमा कालो सूची अहिले सङ्कलन गर्ने भन्ने छौँ। हामी कालो सूची सङ्कलनको लागि अहिले सुर्खेत आइपुगेका छौँ।
यो सङ्कलन गरिसकेपछि तपाईँहरूले यो कालो सूचीमा रहेकाहरूलाई चाहिँ कसरी चाहिँ मुक्त गराउनुहुन्छ त?
अब हामीले यो लिएर गएर राष्ट्र ब्याङ्कमा दिने सबै यो 12 बुँदे माग त छँदैछ। अब त्यो भएन भने हामी सर्वोच्चमा मुद्दा हाल्छौँ। यो सबै 5 लाख कालो सूचीका सबैको उसो लिएर हामीले मुद्दामा हाल्नेछौँ। हामीले
तपाईँहरू सडकमा पनि आउनुहुन्छ?
आउँछौँ, आएको पनि हौँ, थुनिएका पनि छौँ हामी।
अब जनताहरूलाई कति दुःख दिनुहुन्छ फेरि?
उनीहरूलाई समस्या परेर त नि अहिलेसम्म हामी यत्रो यहाँसम्म आइपुगेका हौँ।
अब तपाईँ एकजना युवा व्यवसायी पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ र तपाईँ जस्ता मान्छेहरू सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा पीडित हुनुहुन्छ होइन?
हजुर हजुर हो।
उहाँहरूले विशेष गरेर तपाईँको नजरले देखेको कुरा उहाँहरूलाई सन्देश के छ तपाईँको?
उहाँलाई चाहिँ अब समस्या परेर मात्र हाम्रो अभियानमा आउनुभएको छ। हजुरहरू समस्या परेर आज आउनुहुन्छ, भोलि बिहान समस्या खतम, समस्या समाधान हुने बित्तिकै हजुरहरू आउनुहुन्न। हजुरहरू हामी के भन्न चाहन्छौँ भन्दाखेरि हिजो जुन तरिकाले हाम्रो समस्या समाधान गरिदिनु भनेर जुन तरिकाले आउनुभएको छ, भोलि पनि हामी सँगसँगै हुनुहोला। दुर्गा दाई जेल जानुभयो, कतिजना आउनुभयो हजुरहरू? आउनु भएन नि कोही पनि। हाम्रो रूपन्देहीबाट पनि कोही पनि आउनुभएको छैन। मैले कतिजनालाई भने यसो यसो भएछ, यसो यसो गरौँ, हाम्रो उहाँले गर्दाखेरि नै हाम्रो यत्रो समस्याको समाधान भएको छ। कति समस्या न त कति कति घरहरू कतिजनाहरू झुन्डेर मर्ने अवस्था हुन्थ्यो। दुर्गा दाईले गर्दाखेरि अहिलेसम्म बचेर बसेकाहरू दुर्गा दाईले नै गर्दाखेरि यत्रो व्यवसायीहरू छन् नि, जसले जे भन्दा पनि नेपाल सरकारले नगर्न सकेर दुर्गा दाईले गर्दाखेरि मात्र यो बचेको हुन्, नत्र भने यो ब्याङ्कले सबैलाई सखाप पारिदिन्थ्यो। हेर्नुहोस्, हामी पनि, म जतिको युवा पनि, म जतिको युवा पनि विदेश जानुपर्ने अवस्था हुन्थ्यो। त्यही भएर भन्छु मैले सबैजनालाई, अहिले समस्या पर्यो भनेर मात्र हजुरहरू आउनुहुन्छ, समस्या भोलि बिहान समाधान भयो भने आउनुहुन्न। हजुरहरू सधैँभरि हाम्रो साथमा रहनुहोला। हजुरहरूलाई समस्या फेरि पनि पर्न सक्छ,
विशेष गरेर रूपन्देही र रूपन्देहीका आसपासमा रहेका व्यक्तिहरूले तपाईँसँग सम्पर्क गर्न सकिने भयो होइन?
सक्छन्। मलाई मेरो नम्बरमा कल गर्नुहोला। म कुनै पनि बखत कुनै पनि बेला जिल्ला प्रशासन कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय जहाँ पनि आउन तयार छु।
जो कसैले पनि तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले कसरी ट्रिट गर्नुहुन्छ जो मान्छे पीडित हुनुहुन्छ?
पीडितको समस्या के छ भने समस्या पनि उनीहरूको पनि समस्या बुझ्नु पर्यो, अनि पीडकको पनि समस्या बुझ्नु पर्यो। हामी दुवैतिरको समस्या बुझ्छौँ। कसले गर्दा के छ, उसलाई पीडितलाई त हामी समाधान गर्छौँ नि, उसको समाधान हामीले गर्छौँ, हामी गर्छौँ उसको, हामी पीडितलाई न्याय दिने काम गर्छौँ, हामी गर्छौँ।
न्याय दिने काम चाहिँ गर्नुहुन्छ।
हामी पुलिससँग प्रशासनमा लडेर हुन्छ कि कहाँ लडेर हुन्छ, सरकारसँग लडेर हुन्छ नि, हामी न्याय दिन्छौँ।
तपाईँहरूले कसरी चाहिँ व्यवस्था गर्नु भएको छ? जस्तो तपाईँहरूसँग चाहिने एफर्टहरू होइन, युवा जनशक्तिहरू बिस्तारै विदेश हिँडिसकेका छन्, जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरू खुलेर आउन सकिराख्नु भएको छैन, त्यस्तो कतिको पाउनु भएको छ?
हामीसँग छन्, हाम्रो टिम छ, हाम्रो टिममा मान्छेहरू अरू हुनुहुन्छ, हामी सबैजना टिम मिलेर काम गर्छौँ। केही समस्या पऱ्यो भने हामी दुर्गा दाईलाई पनि फोन गरेर भन्छौँ। हाम्रो देवी सङ्ग्रौला दाई हुनुहुन्छ, देवी सङ्ग्रौला दाईले धेरै सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि भन्छौँ।
हुन्छ, अन्त्यमा केही छ यहाँको जनतालाई केही सन्देश छ यहाँको?
समस्या पर्यो भनेर लुकेर बसेर समाधान कहिले पनि हुँदैन। हेर्नुहोस्, हेर्नुहोस्, मान्छेलाई कतिजनालाई समस्या छ, हेर्नुहोस् है, समस्या छ, ठुला ठुला लोन के अरे व्यक्ति छन्, हेर्नु मेरो ऊ अर्बपति छ, खरबपति छ, उसलाई समस्या हेर्नु ब्याङ्कले लैसकेको छ है, उनको सबै सम्पत्ति लैसकेको छ। ऊ चाहिँ के भन्छ भन्दाखेरि मेरो इज्जत बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस्, मेरो यो काम गराइदिनुहोस्, मलाई इज्जत बचाइदिनुहोस्, मेरो यो उस गराइदिनुहोस्। उनीहरू हेर्नुहोस् डुबिसकेका छन्, हेर्नुहोस् सबै डुबी चुर्लुम्बो भइसकेका छन्, अझै पनि इज्जत हेर्छन्। हेर्नु न यो के हो भनेको के इज्जत कुन ठाउँमा कहाँ रह्यो इज्जत भनेको के? अब ब्याङ्कले सबै सम्पत्ति लैसके होइन, अझै पनि हाम्रो यो बाटोमा आइसक्नुभएको छ, हजुरहरू बाटोमा आइसक्नु भएको छ, अझै पनि इज्जत बचाइदिनु भन्ने। त्यसैले हजुरहरू सबैजनालाई विनम्र अनुरोध के छ भन्दाखेरि हामी सँगसँगै आउनुहोस्, हजुरको समस्याको समाधान गर्न हामीलाई सजिलो हुन्छ।
समय दिनुभयो, यहाँलाई धन्यवाद।